नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। यस भिडियोमा आज हामी कुरा गर्नेछौँ यो हिमालयन बैंक लिमिटेडले कति प्रतिशत लाभांश घोषणा गरेको छ र यो कम्पनीको हामी फन्डामेन्टल एनालाइसिस पनि हेर्नेछौँ र यो कम्पनीको मार्केट सेन्टिमेन्ट कस्तो छ भने हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। यो हिमालयन बैंक लिमिटेडले हाल कायम चुक्ता पुँजीको 21.38% बोनस सेयर र 4.62% नगद लाभांश गरी कुल 26% लाभांश वितरण गर्ने घोषणा गरेको छ। नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ र यो असोज 20 गते बसेको बैंकको सञ्चालक समिति बैठकले सो दरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो। र हामी हाम्रो स्क्रिनमा आइसकेका छौँ। जस्तै तपाईँले देख्नुहुन्छ हिमालयन बैंक लिमिटेड एचबिएल को अस्ति 0.62% ले नेगेटिभ सर्किट दिएको छ। यसको मतलब यो -3 ले घटेको छ। र यो कम्पनीको हामीले हाई विक हेर्ने हो भने 52 विक, एक वर्षको हाई विक हाई लो हेर्ने हो भने लो भनेको 452 मा आएको छ भने हाई भनेको 749 आएको छ। यसको मतलब अब यो पनि पहिलाको लोमै आइसकेको छ। अब अनि 5 दिनको पर्फर्मेन्स हेर्नुहुन्छ भने लो भने 477, हाई भने 511 छ। र हाम्रो यो मार्केट यो कम्पनीको रेसियो हेर्नुहुन्छ भने EPS 28.06 रहेको छ। यो भने धेरै राम्रै नै हो। भनेपछि पी रेसियो पनि थोरै नै छ, कम नै छ, 17.25, यो पनि धेरै नै राम्रो हो। भनेपछि प्राइस टु बुक भ्यालु पनि कम नै छ। आरओई हेर्न सक्नुहुन्छ 14.92 भनेको पनि धेरै राम्रो हो। 15सम्मलाई राम्रो मान्न सकिन्छ हामीले, तर यो 14.92 भने राम्रै मान्न सकिन्छ हामीले। र आरओए पनि 1.62 राम्रै मान्न सकिन्छ। र अब यो कम्पनीले डिभिडेन्ड घोषणा गरिसकेपछि अब यो कम्पनीको नि मलाई जहाँसम्म लाग्छ यसको प्राइस पनि बढ्नेछ, धेरै लगानीकर्ताहरू आकर्षित हुनेछ भन्ने मलाई लाग्दछ, किनकि यसले पनि राम्रै लाभांश वितरण गर्ने भएको छ। 26% भनेको राम्रै हो, राम्रै मान्न सकिन्छ। यही हो भिडियो, यति हो भिडियो। यो भिडियो बारेमा केही जिज्ञासा, केही कन्फ्युजन छ भने कृपया कमेन्ट गरिदिनु होला, म अवश्य नै रिप्लाई दिनेछु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर र सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गरिदिनु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।